हेलो एभ्री वान गाइजहरू, यहाँ चाहिँ अहिले के भन्ने यो ठाउँ हो, यो हाम्रो चाहिँ संखुवासभा मादी नगरपालिका 5 को यता पारिपट्टिको यो भित्ताको चाहिँ छहारे भन्ने को मासतिर डाँडाबाट यसो भिडियो कैद गर्न खोजेको, बादल लागेर केही देखिएको छैन वरिपारि। हेलो एभ्री वान गाइजहरू, हामी चाहिँ एकदमै अर्ग्यानिक जङ्गल ठाउँमा चाहिँ आइपुग्यो। यो चाहिँ पहिला निगुरे टार भनिन्थ्यो, अनि यहाँ चाहिँ एउटै बोटहरू बिरुवाहरू केही पनि थिएन। अहिले चाहिँ यहाँ चाहिँ सबैले वृक्षारोपण गरेर चाहिँ रुखहरूलाई हुर्काउन सफल भएको रहेछ। साइडमा यता चाहिँ एउटा खोइ 8 लाखको चाहिँ यो पोखरी बनाएको रहेछ। पानी सानी चाहिँ खोइ छ छैन, त्यहाँ पाइप चाहिँ देखिरहेछ। यो चाहिँ गाउँघरको एकदमै अर्ग्यानिक स्ट्रबेरी है गाइजहरू, हेर्नु होला, एकदमै क्या दामी छ यार, एकदमै अर्ग्यानिक गाइजहरू। के हो यो? बिजोको रमाइलो छ हौ, ऐँस्यालु कि सैँस्यालु यो भुइँ स्ट्रबेरी, भुइँ ऐँस्यालु पनि भन्छ, स्ट्रबेरी पनि भन्छ होला, के हो के हो। एकदमै घना जङ्गलभित्र पुगिसकेका छौँ। एकदमै हाम्रो गाउँघरका दाजुभाइहरू हुनुहुन्छ अगाडि। आजको भिडियो एकदम स्पेसल बन्ने छ, हेर्न सक्नुहुन्छ यार घना जङ्गल गाइजहरू है। यस्तै यस्तै जङ्गलहरूको भिडियोहरू तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। हेर्नुहोस्, एकदमै यो जङ्गलहरू चाहिँ डेन्जर डेन्जर जङ्गलहरू छ। हेर्नु न, हामी चाहिँ एकदमै जङ्गलको यात्रा एकदम गरिरहेको छौँ गाइजहरू। ल फाइनल गाइज, म चाहिँ अहिले यतिखेर तपाईँहरू माझमा चाहिँ एकदमै यो संखुवासभाको चाहिँ लगभग 4000 फिट माथि पर्ने एउटा हान्तुङ डाँडाको छेउमा आइपुगेको छु। अब तपाईँहरूको लागि चाहिँ मैले एउटा त्यो दृश्य चाहिँ त्यहाँ डाँडा पुगेर टक्कै देखाउने कोसिस गर्छु। पक्कै पनि कस्तो छ तपाईँले। अहिले चाहिँ गाइजहरू फाइनली म यो भिरमा आइपुगेको छु। यो भिरबाट सट्टै तपाईँलाई म तल दृश्य देखाउँछु कस्तो लाग्छ, पक्कै पनि हेरिदिनु होला। एकदमै तलको गाउँघर चाहिँ एकदमै रमाइलो छ है त गाइजहरू। ल हेर्नुहोस् त, सरर आहा, ल हेर्नुहोस् त, माथिबाट तपाईँले देख्नु भएको छ है गाइजहरू। ल त्यो परको ग्राउन्ड चौरी यो चाहिँ मूलखर्का बजार हो। त्यहाँ चाहिँ वर्षमा एकचोटि गेम पनि हुन्छ, फुटबल गेम। पारिपट्टि त घरहरू त एकदमै धेरै पो रहेछ। यो ताफोक भन्छ त्यो एरियालाई चाहिँ गाइजहरू है, ताफोक भन्छ। त्यो माथि चाहिँ बस्तीहरू एकदमै बाक्लो बस्ती छ, तल चाहिँ खेतीहरू छ, धान खेतीहरू। यो बादलले चाहिँ गर्दाखेरि त्यति राम्रो माथि माथि देखेन। माथि एउटा मुडे बजार भन्ने पनि छ। ल हेर्नु होला,
यस्तै देखेन रहेछ तपाईँको, मैले डबल फेस देख्ने तरिकाले बनाएको छु मैले।
म चाहिँ अहिले यो भिरको टपतिर जाँदैछु है त। तपाईँहरू देखिरहनु भएको छ, म चढ्दैछु उकालो। पक्कै पनि पानी परेको थियो, छाताहरू पनि लिएर आएको छु मैले। ओ my God, एकदमै यो डेन्जर भिड छ। यहाँदेखि झरियो भने चाहिँ फेरि बाँच्न चाहिँ बाँचिँदैन है गाइसहरू है। ल हेर्नुहोस्, यहाँ बादल लागेको छ, घाम चाहिँ लागेको छैन र पनि एकदमै सुन्दर छ। ल हेर्नुहोस् है त, म तपाईँलाई देखाइहाल्छु सट्ट घुमाएर। हेर्नुहोस्, यो डाँडाको टुप्पाबाट चाहिँ तपाईँहरूलाई म सरर गरेर देखाएर चाहिँ एकदमै इन्जोय गराउने छ है त गाइसहरू। ढुङ्गा हेर्नुहोस् यो टप।
मर्छ हौ झऱ्यो भने।
ए झऱ्यो भने त सक्यो नि। ल ओहो हो, यो चाहिँ एकदमै डेन्जर छ। यहाँदेखि झऱ्यो भने चाहिँ सायद बाँचिँदैन होला सायद जस्तो लाग्छ गाइजहरू।
भाइ यता आइज। टिप्ले भने
एकदमै नानीहरू पनि घुमेर आउनु भएको रहेछ यहाँ, टक्क बुनीहरू। ल अनि हाम्रो दाजुभाइहरू कता पुगेर आउनुभयो? ल ठिक छ ठिक छ, घुम्नुपर्छ रमाइलो। यसो यहाँदेखि हेर्दाखेरि एकदम आनन्द पनि भयो क्या अब चाहिँ। आहा ए माने स्वर्गमै पुगे जस्तो फिल भयो त हौ। अनि त्यसका माने
यतिको त हुनु पर्यो नि त होइन त।
ल साथीहरू, हाम्रो चाहिँ बसाइ हान्तुङको भिरको टुप्पोमा भएको छ।
ल हेर त बोतल पनि उडेर आउँदो रहेछ त यतातिर त।
हान्तुङ भिरको टुप्पोबाट हामीले भिडियो प्रस्तुत गरिरहेछौँ।
ल एकदमै अर्ग्यानिक।
यहाँबाट हजुरहरूले 7वटा जिल्ला देख्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले बाजे पुर्खाबाट सुनेको हो। यहाँबाट 7वटा जिल्ला चाहिँ यहाँहरूलाई देखाउने सकेला जस्तो लागेन।
यो भिरबाट चाहिँ यस्तो दृश्य देखिन्छ यहाँ तल चाहिँ हेर्नुहोस् गाइसहरू है। ल हेर्नु है, ल यसरी देखिन्छ सर।
होइन, तपाईँको बरु क्यामेरा उम्याउनु, तपाईँ त्यहाँभन्दा उता चाहिँ
ल हेर्नुहोस् है, एकदमै सुन्दर गाउँ बस्ती।
यहाँभन्दा उता चाहिँ मैले क्यामेरा मात्रै बढाएँ साथीहरू, जानु सकिनँ।
ल ल हेर्नुहोस्,
आम्मै,
सुन्दर भ्यू सँगसँगै तपाईँहरूलाई चाहिँ यहाँ मासतिरको एउटा जस्तो रुखमा चाहिँ एउटा जस्तो घर जस्तो बनाएर चाहिँ एकदमै पर्यटकीय क्षेत्र बनाएको छ अरे भन्ने कुरा पनि सुन्नमा आएको छ।
यहाँभन्दा माथि गएर एउटा भिडियो हामी अझै प्रस्तुत गर्ने बाँकी छ साथीहरू। पारीतिर चाहिँ पानी
त्यसो भएको हुनाले तपाईँहरूलाई म एकदमै त्यो ठाउँमा सम्म पनि लानेछु। सो कस्तो लाग्छ यो भिडियो हेरिसकेपछि तपाईँहरूले प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला अनि साथ अनि सपोर्ट दिनुहोला भन्न चाहन्छु सम्पूर्ण मेरा दर्शक मित्रहरूलाई है त।
के गर्ने यहाँ?
ल अहिले चाहिँ यो बादल र तुवालो लागेले गर्दाखेरि त्यति मजाले टाढा टाढाको दूरहरू हामीले देख्न सकिरहेका छैनौँ।
यहाँबाट हामी चाहिँ उकालो तुमलिङ सार्दै सर्दै सर्दै यस्तो ठाउँ छ कि यो चिप्लेर गयो भने चाहिँ आज मेरो स्वाहा।
एकदमै हेर्नुहोस् ल,
डर लागिरहेछ। अनि यो साइडमा मुडे बजार र यो साइडमा मामलिङ केके।
त्यो पारी देखिने त्यो एउटा रोड बाटो जस्तो देखिरहेको छ, त्यो चाहिँ तुमलिङ टार हो है गाइजहरू, तुमलिङ टार।
अहिले यो साइडमा चाहिँ कुहिरो एकदमै लाग्यो।
त्यसपछि तपाईँलाई म हल्का उता घुमाउँछु।
परबाट तपाईँको घाम लागेको छ पल्लो जिल्लातिर, संखुवासभा जिल्ला यो साइडमा पर्दछ भने तुमलिङ यहाँबाट देख्न सकिएको छैन घामले।
त्यो चाहिँ कुन हो यो? चैनपुर।
मधेस जतिकै घाम लागेछ
चैनपुर चाहिँ कता हो? चैनपुर यो हो?
यो साला।
तुमलिङ कस्तो दामी देखिरहेको छ यहाँबाट हेर्नु।
ए यहाँ रहेछ चैनपुर। यो चाहिँ चैनपुर है, यो चैनपुर है। ल ओ यतिकै चाहिँ हुनु पऱ्यो गाइजहरू। ल
यहाँ सिन दामी छ यस्तो, यहाँ चाहिँ सिन दामी छ।
यहाँ चाहिँ एकदमै यो रुखमा चाहिँ यसो बस्नको लागि चाहिँ सुविधाजनक कुटी पनि बनाएको रहेछ। सो तपाईँहरूलाई म देखाउन लागिरहेको छु। एकदमै सुन्दर छ, अर्ग्यानिक छ, जङ्गलकै रुखपातले काटेर बनाएको छ।
हेलो है
Okay hello, okay ल हेर्नुहोस्, एकदमै यहाँ चाहिँ बस्न पनि सकिन्छ।
hello,
खरको परालहरूले चाहिँ टक्कसँगले बनाएको यो सुन्दर छ। ल गाइजहरू, ल हेर्नुहोस् त,
यहाँको ट्री हाउस देख्न सक्नुहुन्छ, एकदमै दामी छ।
ट्री हाउस देख्नुभयो नि, क्या दामी छ होइन?
जङ्गलको भ्यू, शीतल पनि हुने, एकदम रमाइलो आनन्द फिल पनि हुने।
ल ल हेर्नुहोस्, एकदमै अर्ग्यानिक ट्री हाउस,
हामी अगाडि बढ्नेछौँ। यहाँनिर खाजा घर अथवा मलामी घरमा लामा पढाइने ठाउँ पनि रहेछ, त्यो पनि हामी यहाँहरूमा प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गर्नु होला।
ट्री हाउस.
म त यहाँ चढेको
ल त्यो चाहिँ मेरो भाइ जाँदै हुनुहुन्छ ट्री हाउसमा घुम्नलाई।
टोइलेट हो
ल
बस। यो चाहिँ एकदम होमस्टे जस्तो बनाएको रहेछ जङ्गलमा।
ल सरर यहाँदेखि हिँड्दै जाँदाखेरि तपाईँले देख्नुहुन्छ अब यहाँ सरर। ल हेर्नुहोस्
चम्ची बाबु, मैले चम्ची भेटेँ हौ।
हजुर,
यहाँ आएर कसले ल्याउनु भएको रहेछ यहाँहरूलाई चाहिँ, जसको भए पनि चम्ची हामीले यहाँ राखिदिएको छौँ।
सुरक्षितसँगले।
कसको छुट्याउनु भएको छ भने लानु होला। यहाँ फेरि एउटा कुरा तपाईँलाई म देखाउँछु ल। यहाँ हेर्नु त, स्टार है, यहाँ रङले नदेखेको खै बाबु, यहाँनिर कसैको जोडी होला। यो के लेखेको रहेछ, यो डब्लु हो, के डब्लु लेखेको छ।
यम के ए यताबाट पछाडि।
अब
ल हेर्नु होला है, नेपालको झन्डाबाट सर गाउँघरको दृश्यहरू पनि पारीतिर चाहिँ पुरै तल लागेले गर्दाखेरि राम्रो देखिएन है त गाइजहरू है। अहिले चाहिँ म यहाँ माथितिर जाँदैछु गाइजहरू, एकदमै यो चाहिँ टप टुप्पातिर यस्तोहरू छ, हेर्नुहोस् ल, हेर्दै जानु होला है त। यहाँदेखि निकै धेरै यो 500 त होइन, लगभग लगभग 800-900 मिटरभन्दा तल छ यो चाहिँ, धेरै डेन्जर छ है त यो एरिया चाहिँ। ल गाइजहरू है, हेर्नु होला ल, यो चाहिँ यसो बस्नको लागि हो। ल यता हाम्रो नेपालको झन्डा।
जिल्लाको
ए ल हेर्नुहोस् ल,
सर्च गर्नु भने यहाँको भ्यू देख्नु सक्नुहुनेछ। यहाँभन्दा उता
ल हेर्नु होला, तपाईँलाई यहाँ चाहिँ लेखिएको छ
यहाँदेखि चाहिँ यस्तो जुत्ता लाउने मान्छे सुदुलु कहीँ
हानथुम डाँडा भनेर चाहिँ लेखेको छ गाइजहरू है। ओके फाइनली गाइजहरू, यहाँ चाहिँ ठ्याक्कैसँगले नेपालको झन्डा फरफराइरहेको छ है त गाइजहरू। ल तपाईँलाई ठ्याक्क म देखाइदिन्छु टुप्पैसम्म। ल फाइनली नेपालको झन्डा फरफराइरहेको छ है त गाइजहरू है।
भाइ डर लागेको छ छैन? हजुरलाई डर लागेको छ छैन?
एकदमै खत्रै डर लागेको छ। यहाँदेखि झऱ्यो भने चाहिँ बाँच्ने सम्भावना कहीँबाट पनि छैन र मान्छेको अवस्था कस्तो हुन्छ भन्ने पनि त्यो यति गेस गर्न सकिरहेको छैन।
यहाँबाट त मृग हाम फालेर मरेको अरे भन्ने पनि सुन्यो त।
त्यो चाहिँ 100% जस्तो यताबाट आउँदाखेरि चाहिँ मान्छेहरू यो बाटो आउँदै गर्दाखेरि मृग चाहिँ तर्सेर चाहिँ तल झरेर चाहिँ मरेको अवस्थामा फेला परेको हुनाले अनि त्यो खबर चाहिँ अहिले पनि अब लगभग लगभग सबै यो गाउँघरको मान्छेहरूलाई चाहिँ ताजै छ भन्ने जानकारी पाइएको छ।
त्यति त्यो ताजै छ। ल अब हामी मासतिर जाउँ न होइन?
अँ जाउँ। होइन, गुराँस हेर्नु जाने।
एउटा टिकटक बनाउनु पर्ला जस्तो लाग्यो मलाई त यहाँ।
कहाँ
लिएर आएर ऊ तल हेर्नु त, ऊ तल
तिम्रो बाजे जान्छ? ए तलबाट घुमेर जानु
म एउटा गाइजहरू यो भिरको फेदमा चाहिँ एउटा सानो ओडार छ भन्ने सुनेको थिएँ मैले, त्यहाँ ओडारमा आउनु होला होइन। यसमा चाहिँ यहाँ त्यति यहाँ हेर्नुहोस् ल, ल भेना आउनुहोस् न यहाँ, भेना यहाँ आउनु न, यहाँ पस्नुभएको दामी छ नि यहाँ त।
बसेर आएको, बसेर आउनु। अहिले पानी पऱ्यो भने बस्नुपर्छ।
ल देख्नुभयो नि कस्तो स्पेसल ठाउँ छ यो।
ओहो,
ल
हेलो गाइसहरू,
ल हेर्नुहोस् त, त्यहाँदेखि सट्टै अब यहाँ तलको उँधो गाउँ हेर्नुहोस् ल, यति राम्रो गाउँ छ।
यहाँबाट बसेर चाहिँ भिडियो दामी आउँछ।
ल हेर्नुहोस् पारिपट्टि ताफोक हेर्नुहोस्,
मूल थाम खर्का बजार।
ल कति सुन्दर छ हेर्नुहोस्। ल धन्यवाद सम्पूर्णलाई एभ्री वान। आजको भिडियो चाहिँ यति नै, नेक्स्ट भिडियोमा तपाईँहरू माझमा जोडिने नै छु। अहिलेको लागि भने चाहिँ मेरो पनि चार्ज पनि अलिक सकेको कारणले गर्दाखेरि तपाईँहरू माझमा यति नै भिडियो मैले राखेँ। सो सबैजनालाई नेक्स्ट भिडियोमा एकदमै मिस गर्दै अहिलेको लागि भने बाई, अनि लाइक कमेन्ट अनि सब्सक्राइब अवश्य पनि गर्नुहोला अनि फुल भिडियो हेर्नुहोला। हस् त, बाई, सी you.